हेलो गाइज, नमस्ते। बा, के अरे, तेरी छोरीले को जापानको भिजा लाएन भने के गरेर खान्छ ए भनेर भन्थे नि गाउँमा मलाई, नेपालतिर के। तिनीहरूलाई छाती ठोकेर भनिदिनुहोस् कि मेरो छोरीले जापानको भिजा लाएन भने कोदाली उचालेर खान्छ भनेर भनिदिनुहोस् है। हेलो गाइज, नमस्ते है। आज हामी चाहिँ यहाँ चाहिँ यो स्याक्सबाट पाएको बारीमा चाहिँ हामी आज काम गर्न आएको छौँ होइन। यो चाहिँ हामीले गाविसबाट पाएको हो, नेपालमा ठेक्का भन्छ नि, हो त्यस्तो खाले बारी हो कि यो होइन। अनि हामीले चाहिँ यहाँबाट यताको चाहिँ अर्कैको, यहाँबाट यताको चाहिँ अर्कैको, अनि यहाँबाट यताको चाहिँ अर्कैको होइन। मेरो बारी चाहिँ यहाँको हो होइन, हाम्रो बारी चाहिँ यहाँको हो। अनि एक वर्षको चाहिँ 12,000 बुझाउनुपर्छ कि यसको होइन। अनि त्यसपछिबाट यहाँ चाहिँ खन्ने, आफूलाई मन लागेको तरकारीहरू लाउने, बस्ने यस्तो हो कि होइन। अनि ए तेरो जापानको भिजा नलाएर तैँले के गरेर खान्छस्, घमण्ड तँलाई कति हो भनेर सुनाएको थिएँ नि होइन मलाई। हामी कोदाली उचालेर खान सकेछौँ ल हेर, यहाँ हामी जापानमा पनि कोदाली उचालेर खान्छौँ के, तर हामी के भन्छ गरे स्वाभिमान गुमाएर खाँदैनौँ। त्यही भएर जापानले मलाई भिजा दिएनछ भने पनि दुई हात पाखुरा बजाएर है नेपालमा कोदाली उचालेर खाइन्छ। त्यही भएर अहिलेदेखि प्र्याक्टिस गरेको छु, किनकि म किसानको छोरी हो नि त। त्यही भएर जहाँ गए पनि हाम्रो सिप यदि जापानले भिजा दिएनछ भनेर मेरा सर्टिफिकेटहरूले मलाई खानासम्म पनि दिएनछन् भने म मजाले किसानी गरेर, कृषि गरेर आफ्नो जीविका निर्वाह गर्छु। त्यही भएर के भन्छ अरे मलाई सबै किसिमका कामहरू गर्न लाज लाग्दैन। त्यही भएर गाइज आजैदेखिबाट आफूले जानेको चिजहरू गर्न थालौँ है गाइज। त्यही भएर आज हामीले चाहिँ धेरै पछाडि चाहिँ हाम्रो आलु चाहिँ हामी आलु देखाउनलाई आइरहेको छौँ होइन। यो चाहिँ प्याजको पत्ता, यो चाहिँ आलु हो होइन। अनि यहाँ चाहिँ भर्खर गर्मी महिना सुरु हुँदैछ होइन। टमाटर पनि यस्तो छ, तर यो टमाटर चाहिँ हाम्रो होइन है, यो चाहिँ होइन, अर्को यो डोरी लगाएकोबाट यता चाहिँ अर्कै हो, यताको चाहिँ अर्कै हो। त्यही भएर हामी चाहिँ यतातिर आएको छौँ होइन। अनि यहाँ चाहिँ हामीले खेताला पनि लगाएको छौँ कि धेरैजना मान्छे भएर होइन, धेरै बारी भएर हामीले खेताला पनि यसरी लगाएको छौँ। हामीले चाहिँ एक घन्टाको चाहिँ एक घन्टाको 1000को दरले चाहिँ 3 घन्टालाई भनेर लिएर आएका हुने यत्र खेताला होइन। अनि त्यही भएर सबैजनाले यहाँ अहिले आलु खनिरहेका छन् के, धेरै आलु भएर यसरी खनिरहेको छौँ गाइज होइन। कसैले आलुहरू यस्तो केही चाहिन्छ, सब्जीहरू तरकारीहरू चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला, हामी मिलाएर पनि दिन्छौँ। हामी एकजनाले खाएर त भ्याइन्न होइन। त्यही भएर गाइज म फेरि भिडियो बनाउँछु हाम्रो बारीमा के के तरकारी फल्यो भनेर। हामीलाई चाहिँ फलो गर्न नबिर्सिनु होला।